प्रभु येशू ख्रीष्टको पवित्र नाममा जय मसीह तथा नमस्कार। आज तपाईको सामाजिक सञ्जाल ट्विटर, युट्युब, इन्स्टाग्राम र टिकटकमा तपाईले हेर्नुभयो भने ह्याप्पी मदर्स डे भनेर तपाईले त्यहाँ सामाजिक सञ्जालमा छ्याप छ्याप्ती लेखेको अथवा पोस्ट के अरे फोटोहरू पोस्ट गरेको तपाईले पाउनुहुन्छ। र आजकै दिन तपाईले विभिन्न आर्टिकलहरू आमाको बारेमा आर्टिकलहरू लेखेको हामी पाउँछौँ। हो प्रिय, हाम्रो सृष्टिकर्ता परमेश्वरको मुनि हाम्रा बुबा आमा नै हाम्रो निम्ति महान हो। हाम्रो सेकेन्ड दर्जामा हाम्रो बामा भनेको हाम्रो निम्ति परमेश्वर जस्तै हुन्छ। किनकि यदि हाम्रो बामा नै नहुँदो हो त हामी संसारमा हुने नै थिएन। त्यसैले हाम्रा आमालाई, जन्म दिने आमालाई हामीले आदर गर्नुपर्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई दुईमा छैन। तर हामी पवित्र शास्त्र बाइबलले पनि आमाको बारेमा के भन्नुहुन्छ त भन्ने बारेमा हेर्न गइरहेको छु। किनकि आज चाहिँ मदर्स डे यानि कि आमाको मुख हेर्ने दिनको अवसरमा अथवा त्यो सन्दर्भमा पारेर पवित्र शास्त्र बाइबलले चाहिँ आमाको बारेमा के भन्नुहुन्छ त भन्ने बारेमा हामी हेर्नेछौँ। बाइबलको प्रस्थान भन्ने पुस्तकमा 20 अध्यायको 12 चाहिँ यसो लेखेको छ, आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आफ्ना आमा बुवाको आदर गर भनेर परमेश्वरले त्यतिखेर भन्नुभएको थियो जतिखेर उनीहरू चाहिँ दुध र मह बग्ने देशमा इजरायल जातिहरू जाँदै गर्दाखेरि आफ्ना आमा बुबाको आदर इज्जत गर भनेर। त्यतिखेरका इजरायलहरू चाहिँ एउटा खेती किसान गरेको कारण गर्दा चाहिँ उनीहरू रात दिन काम काम भएको कारण आमा बुबाको एउटा व्यवस्था भएको अवस्था थियो। उनीहरू आमा बुबाको सेवा गरिरहेको अवस्था थिएन। त्यही भएको कारण गर्दा चाहिँ आज तपाईँ र मलाई आमा बुबाको आदर इज्जत गर्नुपर्ने र आमा बुबाको एउटा सेवा गर्नुपर्ने परमेश्वरले आह्वान गर्नुहुन्छ। तब मात्र हाम्रो जीवनमा चाहिँ आयु लामो हुनेछ। त्यतिखेर आयु लामो हुन्छ जतिखेर तपाईँ र म चाहिँ एकदमै आशिषले भरिपूर्ण हुन्छ कि हाम्रो एउटा भने जस्तो एउटा भिटामिन हामी पाउँछौँ खानेकुराहरू, तब मात्र हामी आयु लामो हुने गर्छौँ। त्यही कारणले गर्दा चाहिँ हामीले आमा बुबाको सेवा गर्नु। यी दिनहरूमा हेर्ने हो भने हामी सामाजिक सञ्जालमा मैले अघि पनि भनिसकेँ कि आज मात्र पुरानो फोटोहरू पोस्ट गरेर आमालाई आज मात्र त्यो केरा सुन्तलाहरू खुवाएर अनि सामाजिक सञ्जालमा भाइरल हुनुको खातिर चाहिँ मानिसहरूलाई देखाउनुको निमित्त त्यो देखाइरहेको हुन्छ। तर अघि पछि भने आमा बुवालाई गाली गर्ने, आमा बुवालाई अनादर गर्ने, आमा बुवाको तदनाम बेइज्जत गरेको हामी पाउँछौँ। हामी त्यो गर्नु हुँदैन। आमा बुवालाई आदर इज्जत हामी गर्नुपर्छ हो। किनकि मैले अघि नै भने परमेश्वरको मुनि आमा बुवा नै ठुलो भएको कारण गर्दा चाहिँ आज मात्र हामी मदर्स डे होइन, आमाको किन मुख हेर्ने दिन भनेर आज मात्र होइन, सदैव हामी आमा बुवाको इज्जत गर्नुपर्छ। हामी हितोपदेशको पुस्तकमा हेर्ने भने त्यहाँ हितोपदेशको पुस्तकमा चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दछन् भन्दाखेरि चाहिँ हितोपदेश 30 अध्यायको त्यहाँ को पुस्तकमा 30 अध्यायको पुस्तकमा हेर्ने भने चाहिँ जसले आमा बुबालाई श्राप छ, आमा बुबाको आज्ञा उल्लङ्घन गर्छ त्यो चाहिँ मारिनुपर्छ भनेको छ। यहाँ हितोपदेश 30:17 भनेको छन् कि त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ त्यसलाई बेसीका कागहरूले ठुङ्गेर बाहिर निकाल्ने छन् भनेको छन् र केताले खानेछन् भनेको मतलब चाहिँ जसले तपाईँको र मलाई चाहिँ आमा बुबाको अनादर गर्छ, जसले आमा बुवाकोलाई घृणा गर्छ, बुढेसकालमा बेवास्ता गर्छ, जसले चाहिँ वृद्ध आश्रममा पर्छ, आमा बुवालाई ततनाम गर्छ, त्यो मानिसको जीवनमा चाहिँ कहिले पनि आशिष हुने छैन भनेर यो चाहिँ गीताले ठुकिनेछ भनेको चाहिँ उसको जीवनमा चाहिँ समस्या समस्या पर्नेछ र उसको जीवनमा उसले भनेका सोचेको कुराहरू पाउने छैन भनेको छ। त्यही कारणले गर्दा चाहिँ हामी परमेश्वरको वचनमा मत्ती भन्ने पुस्तकमा हेर्ने भने पनि मत्ती 15 अध्यायको 4 पनि प्रभु येशू ख्रीष्टले स्वयं त्यही कुरालाई हामी दोहोऱ्याएको पाउँछौँ। किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बाबु र आमाको आदर गर र बाबु र आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। प्रभु येशू ख्रीष्टले पनि त्यतिखेर पुरानो करारका नियमलाई चाहिँ इङ्गित गरेर भनेको छ, जसले चाहिँ आमा बुवालाई चाहिँ आदर गर्छ त्यो चाहिँ एउटा आशिष हुन्छ, जसले आमा बुवाको विरुद्धमा कुराहरू बोल्छ, आमा बुवालाई चित्त दुखाउने कुराहरू बोल्छ, त्यो चाहिँ निश्चय नै मारेर। त्यतिखेर चाहिँ यहुदीहरूको समाजमा चाहिँ शारीरिक रूपमा नै एउटा मृत्यु हुन्थ्यो। हो, हामी अहिले शारीरिक रूपमा मृत्यु नभए तापनि तपाईँले आफ्नो जन्मदिनमा आमा बुवालाई गाली गोज, बुढी माउ काम छैन भनेर आमाकै कुरा मात्र काट्दै हिँड्नुभयो, आमालाई रुवाउँदै जानुभयो भने तपाईँ केही समयको निमित्त तपाईँ सम्पन्न हुनुहोला। तर भविष्यमा तपाईँ चाँडोभन्दा चाँडो तपाईँले गरेका कार्यहरूप्रति तपाईँ विफल हुनुहुनेछ। कारण किनकि आमा बुबालाई रुवाएर आमा बुबाको तपाईँ श्राप लिएर तपाईँ कहिले पनि सक्सेस हुने छैन। हामी बाइबलमा हेर्ने हो भने यस्ता व्यक्तिहरू छन् जसले आमा बुबाको आशीर्वादको कारणले चाहिँ उनीहरूको देशको चाहिँ एउटा बिलियन, अहिलेको चाहिँ एलन मस्कहरूको नेपालको चाहिँ विनोद चौधरी जस्तो अरबपति भएको हामी बाइबलमा गर्छौँ। त्यो मध्येमा उदाहरण म लिन चाहन्छु युसुफ। युसुफ आमा बुबाको एउटा प्यारो छोरा, आमा बुबाको आशीर्वाद लिएको कारण ऊ युसुफ एउटा मिश्र देशमा गएर पनि त्यतिखेर चाहिँ एउटा हिब्रू केटाले चाहिँ एउटा त्यहाँको प्रधानमन्त्री भएको हामी पाउँछौँ भने अर्को चाहिँ याकुब, याकुब पनि आमा बाउको एउटा आशीर्वाद पाएकोले सम्पन्न भएको पाउँछौँ। के आज तपाईँ र म चाहिँ ह्याप्पी मदर डे मनाउँदै गर्दा के आज आमालाई एउटा क्षणिक देखावटी रूपमा मात्र मदर डे मनाइरहेको छ कि तपाईँले र मैले चाहिँ हृदयदेखि नै आमा बाउको आदर इज्जत गरेको छ? परमेश्वरको वचनले भन्छ नि आमा बाउको आदर गर। के आज तपाईँ र मैले चाहिँ आफ्ना आमा बाउको आदर गरेको छ कि? हो प्रिय, हामी हो यो संसारमा हामी विभिन्न राष्ट्रहरूमा छौँ होइन। आज तपाईँ सामाजिक सञ्जाल मात्र देखाउनको निम्ति ह्याप्पी मदर डे भन्ने हो कि हृदयबाट भन्ने? आमालाई चाहिने आधारभूत आवश्यकताहरू घाँस बाँस र कपास पनि तपाईँले जुटाउनु। हामी एउटा एज अ छोरा एज अ छोरी भएको कारण गर्दा चाहिँ आफ्नो भूमिका निभाउने ननिभाउने। आज हो हामी विभिन्न राष्ट्रहरूमा छौँ, हो हामी सम्पन्न राष्ट्रहरूमा छौँ, तर त्यो पैसाकै पछि लागेर आफ्नो जन्मदिनमा आमाको चाहिँ भुल्नु हुँदैन। आमेन। फेरि पनि सबैलाई जय मसीह।